नमस्ते साथीहरू, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावर यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिने नै छु। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरूलाई तपाईहरु सामु जस्ताको तस्तै भिडियो मार्फत जानकारी गराउँदै आइरहेको छु। आगामी दिनहरूमा पनि पक्कै पनि जानकारी दिने नै छु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्ड सेक्युरिटी गार्ड लगायत अन्य कम्पनी फ्याक्ट्री जुन वैदेशिक रोजगार विभागले प्रकाशित गर्छ मलेसियाको डिमान्ड, त्यो डिमान्डहरू जस्ताको तस्तै जानकारी दिनेछु। म न कुनै मेन पावर व्यवसाय हो न त एजेन्ट नै हो, तपाईँहरूको जानकारीको लागि मात्रै यो भिडियोहरू जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको हुन्छ डिमान्ड मलेसियाको, त्यो डिमान्डहरूलाई भिडियो मार्फत जस्ताको तस्तै जानकारी दिने मात्रै हो। त्यसैले यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि पाउनको लागि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला र भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, किनभने तपाईँहरूकै कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनमा पनि अवश्य पनि बनाउने नै छु। आउनु साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, कहिलेसम्म अन्तर्वार्ता छ र कतिजनाको माग भइआएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मलेसियामा रोजगारको अवसर भनेर। त्यसै गरी यहाँ कम्पनीको नाम छ global strength security SDN BHD, global strength security SDN BHD र जसको स्वीकृति मिति भनेको छ। यो डिमान्डको लागि स्वीकृति चाहिँ लिएको छ, लिनुपर्छ वैदेशिक रोजगार विभागमा नेपालमा। र स्वीकृति चाहिँ 2082 6 महिना 27 गते स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको छ, जसको एलटी नम्बर छ यहाँ 332306, 332306। यो एलटी नम्बर चाहिँ वैदेशिक रोजगार विभागले दिएको एलटी नम्बर हो। स्वीकृति लिएपछि यो एलटी नम्बर दिन्छ र यो एलटी नम्बर प्रयोग गरेर तपाईहरुले वैदेशिक रोजगारको वेबसाइटमा हेर्न सक्नुहुन्छ, जसको लागि DOFE एउटा गुगल क्रोममा गएर, गुगलमा गएर dofe.gov.np लेख्नुभयो भने वैदेशिक रोजगारको पेज खुल्छ र त्यहाँ यो एलटी नम्बर राख्ने ठाउँ आउँछ। त्यो एलटी नम्बर राखेर सर्च गर्नुभयो भने चाहिँ यो सम्पूर्ण डिटेल यहाँको जस्ताको तस्तै, कुन मेन पावर हो, कुन कम्पनी हो, कतिजनाको माग भइआएको छ, कामदारको पद के हो र कति तलब छ भनेर सम्पूर्ण विवरण त्यहाँ पनि हेर्न सक्नुहुन्छ। जुन यो एलटी नम्बरको माध्यमबाट तपाईहरुले पक्कै पनि हेर्नुहोला। कसरी हेर्ने भनेर त योभन्दा अगाडिको भिडियोहरूमा जानकारी दिएको छु कसरी हेर्ने भनेर। त्यही पनि तपाईहरुले गुगलमा गएर dofe.gov.np लेखेर सर्च गर्नुभयो भने वैदेशिक रोजगारको वेबसाइट खुल्छ। त्यहाँ क्लिक गरेर यो एलटी नम्बर राख्ने ठाउँमा गएर एलटी नम्बर राखेर हेर्न सक्नुहुन्छ। र कामदारको पद भनेको छ सेक्युरिटी गार्ड हुने भयो। अब सेक्युरिटी कम्पनीको डिमान्ड भएपछि 100जना सेक्युरिटी गार्डहरूको, नेपाली सेक्युरिटी गार्डको माग भइआएको छ। र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष, पढाइ लेखाइ त्यस्तो केही भनेको छैन, तर पढाइ लेखाइ भएको चाहिँ एकदम राम्रो हो। र मासिक तलब भनेको 1700 छ। यो भनेको तपाईँको 8 घन्टा 6 दिन, हप्ताको 6 दिन र दिनको 8 घन्टा बराबरको 1700 हो। तर सेक्युरिटी गार्डमा 8 घन्टा होइन कि 12 घन्टा 30 दिनै काम गर्नुपर्ने हुन्छ र त्यही अनुसारको फिक्स स्यालेरी हुन्छ सेक्युरिटी गार्डमा चाहिँ। सेक्युरिटी गार्डमा चाहिँ ध्यान दिनुहोला, सबै कम्पनीमा एउटै तलब सेवा सुविधा छैन। कुनैमा राम्रो छ तलब सेवा सुविधा 24, 2500, 2700सम्म नि छ भने कुनैमा 2100, 2200सम्म मात्रै पनि छ। त्यसैले राम्रोसँग बुझेर आउनुहोला। आउँदा चाहिँ सेक्युरिटी कम्पनीमा काम सबै कम्पनीमा 12 घन्टा 30 दिनै भए पनि तलब भने एकदमै फरक छ। धेरै कम्पनीहरूमा फरक फरक तलबहरू छ। त्यसैले राम्रोसँग बुझेर आउनुहोला। यो कम्पनीमा के कति छ भन्ने मलाई जानकारी छैन, किनभने सबै कम्पनीको बारेमा सबै पूर्ण रूपमा जानकारी चाहिँ हुँदैन। तलब सेवा सुविधा चाहिँ आफै मेन पावरमा बुझ्नुहोला राम्रोसँग र आउनुहोला। र त्यसै गरी यो भनेको वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि भनेको 2 वर्षको लागि हुनेछ। तपाईँहरू आउनुभयो भने 2 वर्ष बसेर जानु सक्नुहुन्छ। 2 वर्षको कन्ट्याक्ट हुनेछ र 2 वर्षपछि तपाईँलाई कम्पनीले हवाई टिकट दिनेछ, दिनुपर्ने हुन्छ। तपाईँ फिनिस जानुभयो भने 2 वर्षको आफ्नो कन्ट्याक्ट पुरा गरेर जानुभयो भने। ल यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता पनि छ। अन्तर्वार्ता काठमाडौँमा छ, 2082 कार्तिकको 17 गते भनेको छ। त्यसै गरी 2025 नोभेम्बर 3 तारिक, अर्को महिनाको 3 तारिक छ। 2025 नोभेम्बर 3 तारिकमा अन्तर्वार्ता हुँदैछ। तपाईँहरू पनि जान इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मेन पावरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यो मेन पावरको नाम छ इन्ट्रापिड रिक्रुटमेन्ट सर्भिस प्राली, इन्ट्रापिड रिक्रुटमेन्ट सर्भिस प्राली भनेर, जुन चाहिँ सिनामङ्गल 9 काठमाडौँ भनेर टेलिफोन नम्बर पनि दिएको छ दुईवटा। र त्यसै गरी इमेल छ, मेल छ, वेबसाइट छ र टेलिफोन नम्बर पनि छ। यहाँ देख्न सक्नु, मोबाइल नम्बर पनि छ यहाँ। अन्तिममा यहाँ देख्न सक्नुहुन्छ 9842749866, 9842749866 भनेर यहाँ नम्बर पनि दिएको छ, मोबाइल नम्बर। तपाईँहरूको सजिलोको लागि मोबाइल नम्बर दिएको छ। यो चाहिँ मेन पावर सम्बन्धित व्यक्तिको नम्बर हुनसक्छ, मलाई चाहिँ थाहा छैन। मैले त जस्तो डिमान्ड यहाँ प्रकाशित गरेको छ त्यो जानकारी गराएको मात्रै हो। म कुनै योसँग सम्बन्धित व्यक्ति होइन, म मात्रै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै जानकारी गराएको मात्रै हो। यति बुझ्नुहोला। म यो डिमान्डसँग अथवा मेन पावरसँग अथवा यो कम्पनीसँग कुनैसँग सम्बन्धित व्यक्ति चाहिँ होइन, मात्रै तपाईँहरूको जानकारीको लागि यो भिडियो बनाएको छु। यति मात्रै बुझ्नुहोला। विस्तृत रूपमा यो कम्पनीको बारेमा जानकारी लिन चाहिँ मेन पावरमै बुझ्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा अथवा मेन पावरमै गएर पूर्ण रूपले बुझेर के कस्तो लाग्छ तपाईँलाई, आउन चाहनुहुन्छ भने, अब चित्त बुझ्यो भने आउनुहोला, होइन भने अन्य कम्पनीहरूको डिमान्ड पनि अवश्य नै आउनेछ, जानेछ। त्यही अनुसार तपाईँले आफ्नो इच्छा अनुसार हो। अब चित्त बुझ्छ कि बुझ्दैन, तलब सेवा सुविधा के कस्तो छ र त्यहाँ भने जस्तै यहाँ हुन्छ कि हुँदैन, फेरि कुनै कुनैले त झुक्क्याउन नि सक्छ नि त। त्यही भएर राम्रोसँग बुझ्नुहोला, त्यही अनुसार गर्नुहोला। हवस् त साथीहरू, फेरि फेरि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरू लिएर अवश्य नै आउनेछु। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हवस् त, धन्यवाद। जय नेपाल।